हेलो साथीहरू, यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले फ्रेन्च फरेन लिजनमा गएर चाहिँ तपाईँहरूले कुन ल्याङ्ग्वेजमा इन्टरभ्यू दिने त्यो कुराको चाहिँ तपाईँहरूले माइन्ड मेकअप गरेर जानुहोस्। किनभने फ्रेन्च फरेन लिजनको इन्टरभ्यू चाहिँ डिसाइडर हुन्छ तपाईँहरू भर्ती लाग्ने या नलाग्ने भन्ने कुराको। यदि तपाईँहरू चाहिँ इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्छ, तपाईँहरू चाहिँ इङ्ग्लिसमा राम्रो हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैभन्दा राम्रो चाहिँ इङ्ग्लिसमा दिएको राम्रो हुन्छ र त्यही अनुसारले तपाईँहरूले चाहिँ माइन्ड मेकअप गरेर जानुहोस्, तपाईँहरूले चाहिँ प्रिपेयर भएर जानुहोस्, क्वेसनहरूको एन्सरहरू बनाउनुहोस्। मैले पनि फ्रेन्च फरेन लिजनमा सोधिने कमन क्वेसनको चाहिँ एन्सरहरू बनाइदिएको छु, त्यो पनि हेर्नुहोस्। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्न भने चाहिँ तपाईँहरूले नेपालीमा मजाले ढुक्कसँग तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा गएर चाहिँ इन्टरभ्यू दिन सक्नुहुन्छ। फ्रेन्च फरेन लिजनमा लागेका 97% नेपालीहरू चाहिँ नेपालीमा इन्टरभ्यू दिएर भर्ती लागेका छन्। सो तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले ढुक्कले नेपालीमा इन्टरभ्यू दिन सक्नुहुन्छ। मैले फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुभन्दा अगाडि चाहिँ कुन ल्याङ्ग्वेजमा तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा गएर चाहिँ इन्टरभ्यू दिने भन्ने कुराको माइन्ड मेकअप चाहिँ गर्नु भनेको भने, यदि तपाईँहरूले चाहिँ इङ्ग्लिसमा तपाईँहरूले चाहिँ इन्टरभ्यूको लागि चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर जानुभयो, तर त्यहाँ गएर चाहिँ माइन्ड चेन्ज गरेर चाहिँ तपाईँहरूले नेपालीमा दिने विचार गर्नुभयो भने तपाईँहरूले सोचेको जस्तो एन्सर नदिन सक्नुहुन्छ सडनली चेन्ज गर्दाखेरि चाहिँ। त्यसै गरेर तपाईँहरूले चाहिँ नेपालीमा तपाईँहरूले चाहिँ इन्टरभ्यूको प्र्याक्टिस गरेर जानुभयो, तर त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा दिने विचार गर्नुभयो भने तपाईँहरूले त्यहाँनिर चाहिँ आफूले सोचेको जस्तो एन्सर गर्न नसक्नु पनि हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ माइन्ड मेकअप गरेर जानुपर्ने हुन्छ। किनभने मैले अगाडि नै भनिहालेँ, फ्रेन्च फरेन लिजनको इन्टरभ्यू चाहिँ डिसाइडर हुन्छ। फर इक्जाम्पलको लागि तपाईँहरूको चाहिँ फिजिकल फिटनेस, आइक्यू, त्यस्तै गरेर स्विमिङ, मेडिकलहरू सबै कुराहरू चाहिँ तपाईँहरूको एक्सेलेन्ट भयो, बट then तपाईँहरूको इन्टरभ्यू चाहिँ राम्रो भएन भने चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु सक्नुहुन्न। त्यस्तै गरेर तपाईँहरूको चाहिँ फिजिकल फिटनेस, आइक्यू, त्यस्तै गरेर मेडिकल, तपाईँहरूको स्विमिङ सबै कुराहरू चाहिँ तपाईँहरूको चाहिँ ठिकै मात्रै भयो, तर तपाईँहरूको चाहिँ इन्टरभ्यू एकदमै एक्सेलेन्ट भयो भने चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा चाहिँ 100% भर्ती लाग्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यू वेल प्रिपेयर भएर जानुहोस्, सबै कुराको प्रिपेयर गर्नुहोस् र इन्टरभ्यूलाई पनि एकदमै वेल प्रिपेयर भएर जानुहोस् र कुन ल्याङ्ग्वेजमा चाहिँ तपाईँहरूले फ्रेन्च फरेन लिजनमा गएर चाहिँ तपाईँहरूले इन्टरभ्यू दिने त्यो कुराको पनि तपाईँहरूले प्रिपेयर अथवा माइन्ड मेकअप गरेर जानुहोस्। सो मैले यो भिडियो बनाउनुको रिजन पनि यही नै थियो। Thank you so much.